फिफा विश्वकप 2022 कतार अन्तर्गत साबिक विजेता फ्रान्सले उपाधि रक्षाका लागि सानदार सुरुवात गरेको छ। आजको खेलमा अस्ट्रेलिया विरुद्ध 4-1 को जित निकाल्न सफल भएको छ। सुरुवाती समयमा भने केही कठिन देखिएको थियो, अग्रता लिएको थियो अस्ट्रेलियाले र गोल गर्ने क्रममा लुकास हर्नान्डेज जो थिए चोट बोक्न पुगेका थिए र उनी परिवर्तन हुँदै उनका जुम्ल्या थियो हर्नान्डेजले मैदानमा स्थान लिएसँगै फ्रान्सले बिस्तारै लय समातेको थियो। मिडफिल्ड र डिफेन्समा जुन किसिमको सन्तुलन आक्रमणलाई निकै सहज भएको थियो र आजको खेलमा विशेष गरी एन्टोइन ग्रिजमनको जुन प्रदर्शन थियो निकै उत्कृष्ट भन्नुपर्छ। मिडफिल्डमा नम्बर 8 को भूमिकामा थिए एड्रियन राबियोट, जसले खेललाई बराबरीमा ल्याएका थिए हेडर मार्फत गोल गर्दै र त्यसपछि किलियन एम्बापेले ओस्मान डेम्बेलेसँग मिलेर फ्रान्सको अग्रता बढाए र जुन ओलिभियर जिरुडको गोल थियो आज 2 गोल गरेका थिए र यससँगै उनी फ्रान्सका लागि अन्तर्राष्ट्रिय फुटबलमा गोल गर्ने सूचीको थिएरी अनरीसँग बराबरी गरेका छन्। दुवै खेलाडीको आज 2 गोल आवश्यक थियो अनरीसँग गोल बराबरी गर्नका जिरुडलाई र फ्रान्सका लागि यो निकै राम्रो सुरुवात भन्नुपर्छ। तर जुन चोट छ लुकास हर्नान्डेजको त्यो भने टोलीका लागि निकै भारी पर्ने सम्भावना रहेको छ। यसअघि पनि फ्रान्सले निकै महत्त्वपूर्ण खेलाडीहरू गुमाइसकेको छ र आजको खेलमा लुकास हर्नान्डेजको चोटले डिडियर डेसाम्सलाई यो उपाधि रक्षाका लागि केही कठिन हुन्छ। हामीले यसअघि पनि कुरा गरेका थियौँ कि उपाधि रक्षा गर्ने प्रयासमा रहेका टोलीहरूको निकै राम्रो लय रहने गरेको छैन। सन् 2002 मा फ्रान्सबाट नै सुरु भएको थियो। 98 को विश्वकप जितेको फ्रान्स 2002 मा समूह चरणबाट बाहिरिएको थियो र त्यसयता लगातार राम्रो प्रदर्शन हुन सकेको छैन। पछिल्लो पटक रुसमा पनि हामीले देखेका थियौँ जर्मनी समूह चरणबाट बाहिरिएको थियो भने त्यसअघि 2014 मा स्पेन समूह चरण पार गर्न सकेको थिएन र आज जुन किसिमको प्रदर्शन फ्रान्सले देखाएको छ उपाधि रक्षा गर्नेमा निकै आशा गर्न सकिन्छ। र आजै भएको खेलमा साउदी अरेबियाले अर्जेन्टिनालाई पराजित गरेको थियो, जुन यो प्रतियोगिताको सम्भवतः सबैभन्दा ठुलो स्तब्ध हुने नतिजा भन्नुपर्छ। साउदी अरेबियाले उक्त जित हासिल गरेपछि आफ्नो देशमा सार्वजनिक बिदा पनि दिइसकेको छ र भोलि समूह ई र एफ अन्तर्गतका दुई दुई खेल हुनेछन्। आज समूह सी र डीको खेल भएका थिए र अर्जेन्टिनाको खेलपछि बाँकी दुई खेल भने गोलरहित बराबरीमा सके। डेनमार्क र अल्जेरिया बिचको, डेनमार्क र ट्युनिसिया बिचको खेल गोलरहित बराबरीमा सम्पन्न भएको थियो र त्यसपछि पोल्यान्ड र मेक्सिको बिचको खेल रोबर्ट लेवान्डोस्कीले पेनाल्टीमा गोल गर्न नसकेपछि गोलरहित बराबरीमा सकेको थियो। यस विश्वकपमा दुई पटक गोलरहित बराबरीको खेल आजै भएको थियो। यसअघि सन् 2018 मा भने मात्र एक खेल प्रतियोगिता अवधिभर गोलरहित बराबरी भएको थियो र भोलि समूह ई र एफका खेलहरू हुनेछन्। सुरुवाती खेल क्रोएसिया र मोरक्को बिच हुनेछ। क्रोएसिया लुका मोड्रिचको कप्तानीमा पछिल्लो संस्करणमा उपविजेता भएको थियो र यसपटक पनि सुखद सुरुवात गर्न चाहन्छ। त्यसपछिको खेल जर्मनी र जापान बिच हुनेछ भने स्पेनले कोस्टारिकाको सामना गर्नेछ र दिनको अन्तिम खेल बेल्जियम र क्यानाडा बिच हुनेछ। हामी तपाईँहरूलाई कतार विश्वकपको दोहाबाट प्रत्यक्ष जानकारी लिएर आइरहेका छौँ र आजको लागि यस अल जनौब रंगशालाबाट हामीलाई बिदा दिनुहोस्। भोलि भेट्ने नै छौँ। धन्यवाद।